पार्टी वाइज भएको कारणले गर्दाखेरि आगामी आउने चुनाव चाहिँ 100% अनकन्टेस्ट गर्ने कोसिस गर्नुहोस् तपाईँ, 100% होला। टिकट माग्ने त थुप्रै हुन्छ, यसमा पनि तपाईँहरूको पनि एफर्ट लाउनुहोस्। हामी कन्सर्न एरिया एमएलएलाई पनि हामी भन्ने भन्छौँ, म आफै पनि लागि पर्छु, सरकार लागि पर्छ, पार्टी लागि पर्छ र सम्पूर्ण लागि परेर चाहिँ तपाईँहरूलाई अनकन्टेस्ट गराएर अब आगामी आउने चुनाव चाहिँ हामी अलिकति सरकारको खर्च बचत गर्ने हामी कोसिस गरौँ भन्ने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि फेरि कन्टेस्ट गर्दा एउटा कुरा के हुन्छ भने यो सानो पोलिटिक्स हो, निम्न दर्जाको पोलिटिक्स भए तापनि बेसी उछल पछल बेसी हुन्छ यसमा। अब यसो हुँदा चाहिँ के हुन्छ भने मैले देखेको छु कि भोटमा दुइटै हाम्रै मान्छे भयो भने, तिनटै हाम्रै मान्छे भयो भने पनि भोटमा तलमाथि भएर कन्टेस्ट भएकोले गर्दा चाहिँ गाउँको मेलमिलाप राम्रो हुँदैन, गाउँमा ठ्याप्पै सल्लाह मिल्दैन। हुने काउन्सिलरले पनि यसले त मलाई अस्ति विरोध गरेको भनेर भन्छ, आफ्नै पार्टीको भए पनि। अघि यहाँ भन्नुहुँदै थियो आफ्नै पार्टीको मान्छे चाहिँ शत्रु हुन्छ भने यहाँ हाम्रो रम्फूको प्रेसिडेन्टले भन्नुहुँदै थियो। र यसो गरेर सल्लाह मिल्दैन। गर्दा सकेसम्म के के हुन्छ कसो हुन्छ, तपाईँ जो जो पनि आउनुहुन्छ तपाईँहरूले एमिकेबल सेटलमेन्ट गरेर चाहिँ तपाईँहरूले सबलाई राखेर चाहिँ मिलाएर लानुभयो भने चाहिँ राम्रो हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ, पछिलाई पनि राम्रो हुन्छ। तर अब होइन कन्टेस्टै होस् कन्टेस्टै गर्छु भनेर भनेपछि तपाईँलाई नै आपत पर्छ, पछि मिलाउन साह्रो पर्छ। त्यसले गर्दा सहुलियत बाँड्दा पनि यसले नदिएको यसले दिएको, पहिला मैले दिएकोलाई दिइहाल्छु भन्ने हुन्छ, त्यसो गर्दा पार्टीलाई नोक्सानी हुन्छ। त्यसले गर्दा त्यो हिसाबले पनि हामीले सकेसम्म यो आगामी आउने मेयर यो चाहिँ युएलबीको चुनाव छ, यो चुनावलाई हामीले अनकन्टेस्ट ज्यादा मात्रामा गरेर लाने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। र अब कहिले हुने भन्ने कुरा मैले डिक्लेयर त गर्नु हुँदैन, आजै डिक्लेयर गर्नु हुँदैन कि यति तारिक हुन्छ भनेर। तपाईँहरूलाई हामीले रिजर्भेसनको हिजो चार्ट छोडिदिएको छौँ। तपाईँहरूले मैले अघि भनिहालेँ, पहिला त आफ्नै हेऱ्यौँ होला, अनि त्यहाँदेखि आफ्नोमा को छ घनिष्ठ साथी उसको हेर्नुभयो होला, होइन? त्यसै गरेर सबैको हेर्नुभयो होला। हुसोभर it is, जो पनि आउँछ, जसको पनि नाम आउँछ, तपाईँहरूकै साथी हुन्छ, तपाईँहरूकै बन्धु हुन्छ। माइन्ड मात्रै ठिक राख्नुपर्छ। दोस्ती सबै दोस्ती नै हुन्छ, आफू भलो त जगत भलो। तपाईँहरू राम्रो विचार लिएर आउनु हो भने राम्रो विचार भएको मान्छेको विचार सबै ठाउँ मिलेर गइहाल्छ, सबै राम्रै राम्रो हुन्छ। तर आफ्नै मनमा अलिकति सङ्कुचित भावना राख्नुभयो भने जस्तै राम्रो मान्छेसँग तपाईँले मिल्न सक्नुहुन्न। र त्यसले गर्दा तपाईँले यो मेरो बिन्ती।